बिहे अघि बोल्ने कुरा र बिहे पछि देखाउने व्यवहार धेरै देखेको छु मैले तिमीहरू छोरा मान्छेको। बिहे पछि दिने सुख सब थाहा छ मलाई। भात पकाऊ आफै, लुगा धौ आफै, भाँडा माझ आफै, घर सरसफाइ गर आफै, घर परिवार हेर आफै। तिमीहरूको सारा संसार धान्नुपर्छ हामीले। त्यही माथि कति दुःख सहेर बच्चा जन्माउनु पर्ने, उनीहरूको स्याहार सुसार गर, रेखदेख गर्दै 3-4 वर्ष यत्तिकै जान्छ छोरी मान्छेको जिन्दगी। फेरि त्यसको 3-4 वर्षपछि अर्को बच्चा जन्माऊ, पढाउ बढाउ, बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म खटिनुपर्छ, आफ्नो उमेर समय त्याग्नुपर्छ। यो सब गरे बापत पनि जस पाइँदैन। यो माया साया भन्ने कुराहरू सब देखावटी मात्रै हो। बिहेपछि तिमीहरूले हामीलाई आफ्नो थर राख्ने अधिकार त दिँदैनौ भने झन् आफ्नो समय आफ्नो माया कसरी दिन्छौ? बिहे गर्नु भनेको दुईजनाको मेल होइन, यो त छोरी मान्छेलाई पारिवारिक झमेलामा थुनिने जेल हो। तिमीहरू छोरा मान्छेले हामीलाई महारानी बनाउन बिहे गरेका हुन्छौ र तिमीहरूले हामीलाई त नोकरानी बनाउन बिहे गरेका हुन्छौ। त्यसैले यो जुनीमा त के 7 जुनीसम्म पनि म बिहे गर्दिनँ। तैँले आइन्दादेखिबाट यस्तो कुरा मसँग नगरेकै राम्रो।
जब तिमी मेरो सामुमा हुन्छौ नि शकुन्तला, तब म आफू पनि आफैमा हराउँछु। हेर्दै जाऊ, एक न एक दिन म तिमीलाई मेरो माया जालमा पारेरै देखाउँछु।